गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले दिन सुरु भएको छ होला है। मेरो चाहिँ यसरी सुरु भएको छ। अहिले म त्यही टी गार्डनतिर आइरहेको छु। यो सुनसान चराचुरुङ्गीको आवाजहरू अनि एउटा एक प्रकारको अनौठो रमणीयता हेर्नलाई। अहिले बिहानको कति बजेको छ भन्दा 6:35 भएको छ। म भर्खर भर्खर निक्लेको भन्दा पनि हुन्छ। म 6:15तिर निक्लेको थिएँ होला बाहिर। मलाई त्यो परको जुन बाटो भएर उताबाट यो यता बाबु बासातिर निस्किन मन लागिरहेछ, तर आज सकिन्छ कि सकिँदैन भन्ने भइरहेछ। हिजो निकै हिँडियो र त्यसले गर्दाखेरि घुँडा पनि दुखिरहेछ कम्ती। त्यस्तो भयङ्करताले जुन दुख्थ्यो माथि त्यस्तो दुखेको छैन अहिले। तर घुँडा दुख्नु नदुख्नु भन्ने कुरा अर्कै हुँदो रहेछ त। घुँडा दुखे पनि नदुखे पनि खोच्याएर हिँड्दो रहेछु म। अब तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, तर मेरो हिँडाइमा चाहिँ दुख्दा त अब अवश्य नै खोच्याइन्छ, तर नदुख्दा पनि खोच्याइँदो रहेछ क्या। अलिकति मेरो त्यो राइटपट्टिको लेग चाहिँ अलिकति छोटो भएको छ कि जस्तो पनि लाग्छ मलाई नि। म आफैलाई यसो हिँड्दाखेरि अलिकति ब्यालेन्स हुँदैन होइन, जुन कन्फिडेन्स हुन्छ नि टेक्ने, त्यो कन्फिडेन्स हुँदैन र त्यसले गर्दाखेरि केही न केही छोटो भएको हो कि जस्तो पनि लाग्छ। त्यो अहिले अब केही छैन, भइहाल्ने कुरा हो होइन। जतिन्जेल चल्छ त्यतिखेर चलाउने हो नि, त्यतिन्जेल चलाउने हो नि त। एन्ड्रोइड फोन जस्तो जतिन्जेल चल्छ त्यतिन्जेल चलाउने हो। ह्याङ हुँदै बस्छ, चलाउँदै रिफ्रेस गर्दै राख्नु पऱ्यो, रिस्टार्ट गर्दै राख्नु पऱ्यो। त्यहाँदेखि अब जहिले जुन दिन चाहिँ ठ्याप्पै बस्छ नि तब साइड त्यस्तो हुन्छ। हेर्नुहोस् है, यस्तो छ। चराहरूको आवाजहरू सुन्नुहुँदैछ, कस्तो एक प्रकारको ह्याट्स टाइपको आवाज आउँदैछ त हो। आवाजहरू क्या एक प्रकारको आउँदैछ, क्यार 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 गर्ने। यहाँबाट सिधै उता गयो भने पनि त्यो बाबुबासा अथवा देवीडङ्गा जाने रोडमा पुग्छ क्या जस्तो लाग्यो। यहाँबाट त त्यहीँ पर कोलाबारी पुग्छ। यता जानु पऱ्यो आज चाहिँ। त्यो आज अलिकति नौलो बाटो जाउँ, रफै बाटो भए पनि। ए हेर्नुहोस् त, म अहिले आबादी एरियातिर आइरहेको छु। यहाँनिर सिमाना, चिया बगान र गाउँको सिमाना आइरहेको छु र त्यही बाटो म आएको बाटो उपर बाटो हो। र यहाँबाट चाहिँ यस्तो यहाँ फेरि सिधै अगाडि जाँदैछु। उपर रोड छ, त्यो पिच रोड चाहिँ उपर छ कि जस्तो लागिरहेको छ मलाई क्या। त्यहाँ गाडी हिँड्छ नि त। यो भयो मेरो दाहिनेपट्टि, ए देब्रेपट्टि बाबुबासा। यता पऱ्यो भनेदेखि चाहिँ यता दाहिनेपट्टि चाहिँ टी गार्डन यस्तो छ। र उपर मान्छेहरू बाइकमा हिँड्दै गरेको देखेको छु। त्यही हो पिच रोड जस्तो लागिरहेको छ मलाई चाहिँ। हेर्नुहोस् त, यो फोटोजेनिक रहेछ यो रुख। उपर देख्नुभयो गाडी, त्यो चाहिँ मेन रोड रहेछ। Main road means pitch road. Main road त पर यता पर गाउँदेखि पल्लोपट्टि पऱ्यो होइन। आइपुग्न आँट्यो। ऊ त्यो परको सेड छ नि, त्यसको अगाडिपट्टि यहाँनिर यहाँ गाडी आउँदैछ, एउटा बाइक। यो चाहिँ भएछ पिच रोड। अब यहाँबाट चाहिँ राइटपट्टि लाग्नु पऱ्यो। लेफ्टपट्टि लाग्यो भने सायद बाबुबासा पुग्ने रहेछ। यहाँ एउटा ग्राउन्ड पनि रहेछ। थुप्रै कुराहरू एक्सप्लोर गरेको छैन रहेछ मैले यता आएर बसेर पनि। एउटा पुरा ग्राउन्ड रहेछ यहाँ पनि एउटा। सायद यहाँ पनि एउटा स्कुल होला कि त्यही शिशु शिक्षा केन्द्र हो कि। हिजोको जस्तै ठाउँ रहेछ त्यो पनि, त्यस्तै परेको। यो रोड उता गएर बाबुबासा पुग्दो रहेछ। भोलि पर्सितिर म यसको एक्सप्लोरेसन गर्नु छ। यो रोड चाहिँ रहेछ नि त, हिजो मैले उताबाट देखाएको त्यो दिदीहरू हिँड्ने रोड चाहिँ रहेछ। यो बाटो चाहिँ म आएको, यो बाटो आएको। अब म यताबाट जानु पऱ्यो, एक डल्लो बनाउनु पर्छ।
यता कस्तो मजा रहेछ नि, राजस्थान जस्तो परेको स्यान्ड ड्युनमाथि। अब यहाँदेखि दाहिनेपट्टि घुमेछ नि त। हो, निचे बासा भन्ने सायदै यता पर होला निचे बासा, हिजो गएको ठाउँ चाहिँ। हेर्नुहोस् न त, मान्छेहरू त यहाँ आउँदो रहेछ नि त वकिङमा त, क्या दामी। हेर्नुहोस् त पर। यता हेर्नुहोस् है, ए यो पर जुन मैले अगाडि क्यामेराको फ्रेममा छ नि, त्यो चाहिँ निजी बासा हुनुपर्छ पक्का पनि। यहाँ काममा गएको मान्छेहरू यस्तो है। यहाँनिर चाहिँ साइकल कुदाउनु चाहिँ मजा आउने रहेछ। हल्ले गाडी पनि आउँदैछ फेरि। यो भयो पूर्वपट्टि। अहिले 7 बज्नु 5 मिनट छ। ऊ पर हेर्नुहोस् है, हिजोको त्यो रेल गेट त त्यहाँ रहेछ है। हिजोको बाटो चाहिँ उ थियो, त्यहाँ मान्छेहरू पुरा यताउति हिँडिरहेछ नि त। त्यो मान्छे हिँडेको बाटो चाहिँ हिजोको बाटो रहेछ। अब म पुग्न आँटेँ त्यो क्रस रोडमा क्या, रफ बाटो जानेमा। त्यो निचे बासा त्यो। यहाँ पूजा पनि गर्दैछ, पिपलको बोट रहेछ नि त्यो पूजा। अब मेरो बाटो चाहिँ यताबाट। कतिजना भाइ बहिनीहरू छ है साँच्ची। ए यो क्यामेराको नि फोटोको पनि छ फिचर कि फोटो खिच्ने पनि। एक दुईवटा म फोटो खिचिहाल्छु ल। अपोजिट अफ लाइट होइन, टुवर्ड्स लाइट देख्नु होला है, अपोजिट अफ लाइट अथवा टुवर्ड्स लाइट, लाइटपट्टि लेन्स पारेर जसरी मैले भिडियो खिच्दैछु अहिले त्यसरी नै मैले फोटो पनि एक दुईवटा खिचेको छु त, मलाई म यो सेयर गरेको छु कस्तो लागेको नि। र आज पनि निकै लामो भिडियो भयो बिहानको होइन। अब दिउँसोको त्यस्तो खास चाहिँ ह्याप्पेनिङ हुन्छ जस्तो छैन हाम्रो, तर अब कोसिस चाहिँ हाम्रो त्यही हो, गाडी बनाउनु जानु छ र गाडी बनाएर आएर चाहिँ मार्केट जाउँ भन्ने छ मलाई। मार्केट जानु मन लागेको छ, अब हेरौँ कसो कसो हुन्छ। यहाँबाट पनि बाटो रहेछ हेर्नुहोस् है, यसरी छ। यो पनि माथि सायदै यस्तो स्ट्रेट बाटो छ है। ल पर देख्नुहुँदैछ है मनोकामना अपार्टमेन्ट। अहिले म यहाँ आइपुगिसकेको छु। त्यसो भन्दाखेरि यो क्यामेरा DJI Osmo Action 4, त्यसको चाहिँ अपोजिट अफ लाइट जुन हुन्छ नि, ए लाइटपट्टि फर्काएको जुन हुन्छ नि, अपोजिट अफ लाइट के भन्छ त्यसलाई, त्यतापट्टिको चाहिँ एकदम कालो आउँछ क्या फोटो अथवा भिडियो पनि त्यस्तै हो। र यो अहिले कस्तो आउँदैछ तपाईँहरूले देख्नुभयो नि। त्यसो चाहिँ अब जब यसले अर्कोपट्टि हुन्छ नि, हेर्नुहोस् त, यसले रङ चेन्ज गरेको कि यसरी रङ चेन्ज गर्छ, यसो हुन्छ। र अहिले मलाई देख्नु पनि हो। र घाम अथवा लाइटपट्टि चाहिँ यसको के हुन्छ डाउन भइहाल्छ, यसको क्वालिटी कालो भइहाल्छ। अदरवाइज भनेदेखि चाहिँ ओस्मो एक्सनको अरू एडभान्स क्यामेरा योभन्दा अगाडि पछाडि ओस्मो एक्सन 5 छ, त्यहाँदेखि 6 पनि अहिले निक्लेको छ। तर तिनीहरूभन्दा चाहिँ यसको जुन भिडियोको जुन फुटेजहरू हुन्छ नि एकदम नेचुरल लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दा मैले यो किनेको। हुन चाहिँ अब ओस्मो एक्सन 5मा चाहिँ अब अटो फोकसिङ छ, फोकसिङ भन्ने फिचर छ त्यो, तर जे भए पनि त्यसको चाहिँ मलाई अलिकति क्या आर्टिफिसियल आर्टिफिसियल लाग्छ क्या मान्छेको अनुहारको रङहरू के केहरू हुन्छ नि, नेचुरल जस्तो छ त्यस्तै निकाल्दैन। अहिले मलाई जुन निकाल्दैछ यसले, म नेचुरल म जस्तो छु त्यस्तै निकालेको छ अहिले हो। त्यस्तो। र अघि म जहाँबाट भित्र पसेको थिएँ नि त्यहाँनिर आइपुगेँ, त्यहाँको क्रस रोडमा आइपुगेँ। हेर्नुहोस् है, म यहाँबाट यता गएको थिएँ नि त, यो साइड हो, यो यतापट्टि गएको यो साइड र यो उता पर, र म जाने चाहिँ यता हो। र यो चाहिँ सबसे अन्तिम खालको गोरेटो छ यता जाने चाहिँ, एकदम अर्ग्यानिक टाइपको क्या। अहिले कति भयो, 7:15 भयो। आज पनि मजाले हिँडियो, निकै लामो बाटो बिस्तारै बिस्तारै हिँडियो। घुँडाको दुख्नु अलिअलि त्यसले बेहोरा देखाउँदैछ घरिघरि। त्यो एकाअर्कामा ठोकिन्छ अरे नि त, माथिको हड्डी र तलको हड्डी क्या, त्यो जोइन्टमा चाहिँ ठोकिन्छ अरे। त्यहाँको लुब्रिकेन्ट कम्ती, कार्टिलेज कम्ती भएर त्यसो भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ छ। त्यसै कारणले नि क्यापको कुरा गर्दै गरेको म। त्यो खरसाङ मेडिकल स्टोरको छेउपट्टि क्या त्यहाँ एउटा छ, त्यहाँनिर कतिवटा एड्स एन्ड एप्लायन्सेसहरू बेच्ने दोकान छ नि, त्यहाँबाट त्यहाँ चाहिँ पाउँछ जस्तो लागिरहेको छ। अन्त मेडिकल सपतिर पनि हुनुपर्ने। हेर्नुहोस् त, अघि बिहान मैले यता देखाएको थिएँ नि तपाईँहरूलाई, पुक्तुर पुक्तुर कराइरहेछ, रिफ्रेसिङ भयो अहिले। त्यो गाईबस्तु पगा लाउनेले अघि बिहान म जान अघि नै कतिखेर लाएर गएको थियो नि, त्यसो भएछ। र अब भने चाहिँ आइपुग्यो। र आजको भिडियो, अस्तिको भिडियो चाहिँ मैले 4K line नि त, आजको चाहिँ म कम्प्लिट 4K video post गर्छु। पछि हेर्दाखेरि पनि रमाइलो होस् न क्या, त्यसो भनेर चाहिँ 4K लाउँछु है त ल साथीभाइ हो। त्यसो गर्ने यो कराएको कम्ती बल गरेर कराउँदैन। ल ठ्याक्क आइपुगेँ साथीभाइ हो। र मेरो अस्ति त्यो कपिराइट स्ट्राइक आएको थियो त एउटा भिडियोमा, त्यो मैले टिभीमा आउँदै गरेको एउटा भ्लग अलिकति पार्ट देखाएको थिएँ, त्यसले कपिराइट स्ट्राइक आयो। त्यो कपिराइट स्ट्राइक आएपछि चाहिँ भिजिबल हुँदैन रहेछ क्या हो त्यो च्यानल जस्तो लागेर मेरो अहिले भ्युजहरू घटेर 10-15 त्यस्तो मात्रै आउँछ, पुरै त्यस्तो हुँदो रहेछ। सजेसन दिँदैन अरे युट्युबले, त्यसो भनेको सुनेको थिएँ र त्यस्तो हुँदो रहेछ। र जे होस् है, त्यो फरक पर्दैन केही पनि। र जे भए पनि आजको मर्निङ क्लिपहरूलाई चाहिँ यहीँ राखेँ। तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने मेरो मनोकामना रहिरहेको हुन्छ। हेर्नुहोस् त, ठ्याक्कै आइपुग्यो नि त अगाडि हो। र आफ्नो सधैँ ख्याल गर्नुहोला हो, त्यही भन्न चाहन्छु। ल अब मेकानिककोमा हिँड्यो, 10 बजी बोलाएको थियो, 11 बजी टक्कै भयो त, 1 घन्टा लेट गरेर जाइँदैछ। वास्तवमा चाहिँ त्यो वेबसाइटमा हिजोको मेरो रिभ्यू हालिहाल्नु पऱ्यो भनेर सोचेको थिएँ त, तर भएन, मोबाइल बदलेको थियो। त्यो हिजोको रिभ्यू लगाइसकेर जानु पऱ्यो भनेर सोचेर चाहिँ अलिक ढिलो गरेको त, त्यो पनि भएन कुरा, र यो पनि ढिलो भयो क्या।
कुच्चिन्छ त्यो साँडो।
यसको एउटा समस्या यहाँ पनि छ, हेर्नुहोस् यहाँ पानी, एसीको पानी चाहिँ चुहिन्छ यहाँ। कहाँबाट आउँछ आउँछ यहाँबाट क्या, मुनिबाट। त्यो समस्या पनि छ यो को ड्राइभर सिटमा चाहिँ। ल है, अब देखाइवरी फर्केको, चेक गर्यो, त्यस्तो केही पनि भेटेन। भेट्न चाहिँ सबै कुरा ठिकै छ, ग्रिस सिस लगाइदियो, ब्रेक प्याड अलिअलि यताउति घाँसा घुसुक पार्यो।
ठिकै छ अहिले गरममा।
त्यहाँदेखि चाहिँ भनेको अब त्यो पाहाडमा मात्रै ओह्रालोमा मात्रै थाहा हुन्छ, यहाँ छैन ओह्रालो। र 300 रुपियाँ लियो बिचराले, म त 500 भन्छ होला भनेर 300 रुपियाँ, 300 रुपियाँ लियो र दुइटै चाक यताउति गर्यो। हेरौँ अब फेरि आउँदाखेरि फेरि त्यस्तै हुन्छ कि बा, फेरि आउनुपर्छ मेमा सायद आइन्छ होला। के गरौँ अब, यहाँ रोकिदिउँ है,
नरोक्नुहोस्।
पर्दैन अहिले जाउँ न, बजार जानु छ हौ, उयो गर्नु। अहिले दिउँसोको 3 बजिसकेछ त, 3 बजी भइसकेछ। घाम चाहिँ लागेको छैन धन्न। खिलकाट रोडमा हामी छौँ। एकछिन बजार निक्लेको फर्स्ट टाइम यहाँ आएदेखि चाहिँ 10 दिन बादमा चाहिँ निक्लिरहेछ। पाइन्छ होला यहाँ पर जस्तो लागेको छ। मा चाहिँ छ कि जस्तो लागेको छ। यो यस्तो रुख छ नि त, नि बिहान हुनुपर्ने है। अघिको त्यो दोकानमा छैन रहेछ, हेर्दा मात्रै रहेछ, हामीले ताकेर आएको त्यही दोकान, तर त्यहीँ चाहिँ केही छैन रहेछ। अहिले त्यहाँ सबक मोडमा पान खाएर फेरि यो सुबुक रोडै जाँदै गरेको। त्यहाँ तल अपोजिट अफ गुरुद्वारामा छ अरे एउटा हिमाद्री कुन के भन्ने सर्जिकल भन्ने रहेछ, त्यहाँनिर देखाइरहेको छ, त्यहाँ जानुपर्ने छ गुरुद्वाराको अपोजिट।
कहाँ छ?
20% दबाईमा गुरु नानक सर्जिकल यहाँ चाहिँ पाइयो है, यहाँनिर यो दोकानमा पाइयो, तर अपोजिट अफ यो नै हो गुरुद्वारा। अब फर्किन्छ फेरि उकालो। Hello, good evening. हामी तल मार्केटबाट 4:30 बजीतिर आइपुगेको थियौँ हामी। र यो मैले पाएँ ट्रेनरको, जुन ट्रेनर भन्छ नि, एउटा कम्पनी छ है, त्यो ट्रेनरको पाएँ। र यो मिडियम साइजको रहेछ हो। र यसलाई यसरी लाउनु पर्ने अरे, यस्तो प्रकारले पुरा उयो गर्नुपर्ने रहेछ यसको त। अन्त यस्तो प्रकारले हाफिनमा लाएर मात्रै हुने रहेछ यो त, के हो। अलिकति यो चाहिँ स्मल हुनु झन् राम्रो हुन्थ्यो कि हो है। इस हेर्नुहोस् त, इस यो हिँड्दा मात्रै लाउनु पर्ने रहेछ त। अन्त अब साह्रै टाइट त नपार्नु अरे नि त फेरि।
अघि बाहिरबाट भयो नि त।
ठुलो भएको जस्तो लाग्यो है। र अब जे होस् है, अलिकति ठुलो भएको छ तर ठिकै छ। यो लुगा माथिबाट लाउँदा भयो नि त, किनभने जाडोमा त लुगामाथि, अब बर्खामा चाहिँ अलिकति हुँदैन, तर जाडो सिजनमा चाहिँ ठिक्कै हुने रहेछ लुगा माथिबाट यसरी लगाएपछि।
केही फरक पर्दैन यसको, त्यस्तो रहेछ। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। र अहिले कति बजेको छ भन्दा 6 बज्नु 15 मिनट, 6 बज्यो भन्दा पनि भयो। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नु, आफूलाई सधैँ है प्रेम गर्नुहोला र रेस्पेक्ट गर्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, गुड नाइट।